पनि हामीले एउटा धिमालको नामबाट चाहिँ हामीले सिपिनी टोल विकास भनेर एउटा संस्था खडा गरेको हो। टोल विकासको नाम रहन गएको छ र यहाँहरूको समयलाई मध्यनजर गर्दै हामीले घर दैलो कार्यक्रम चाहिँ यो वरिपरि चाहिँ घुम्न पर्दैन भनेर हामीले आज एकै ठाउँ गरिदिएको हो। यो जानकारी गराएँ उहाँहरूलाई। र हाम्रो सिपिनीको तर्फबाट केही कुराहरू चाहिँ हाम्रो यो नयाँ पार्टीसँग के अरे नयाँ कुराहरू राख्दै
भारत सरकारको नापी नक्सामा भई अनुसारको सिपिनी खोलाको ठाउँ सिपिनी पोखरीको मुहानबाट 1 नं र 2 नं वडाको सिमानाको बाटोसम्म, त्यसपछि।
भनेर खोजिरहेको अवस्थामा हामी बारम्बार छलफल गरिराख्दाखेरि श्रम संस्कृति पार्टीको अभियान भोलिको दिनमा दमक आउँदा त हामी त एकजुट भएर जाने, उहाँहरूलाई सँगसँगै लिएर उहाँहरूले पनि पक्कै सहयोग गर्नुहुन्छ होला भनेर आशा र सपना देखेर हामी निरन्तर छलफल गरिरहेको छौँ। अहिले एकदम सही मौका आएको छ। हामी हजुरहरूसँग यस्तो अरू शक्तिहरूसँग पनि हामीले पेस गरेको छौँ यो हाम्रो सोच, एउटा सोच भन्ने कुरा। तर एकदम एक्ज्याक्टली चाहिँ हजुरहरूले श्रम संस्कृति पार्टीले गरिरहेको कामसँग मिल्छ क्या हाम्रो नेचर चाहिँ, श्रम पनि गर्ने होइन। अनि तपाईँको अहिलेको हाम्रो लगभग यो हाम्रो सिमाना छुट्टिएको लगभग 1.5 बिघा जग्गा छ, त्यसपछि तल्लोपट्टि
है हामी चाहिँ यसरी ल बडो मजाको आनन्द आयो आज है। झापामा यस्तो ठाउँ पनि भेट्यो है साथीहरू। ल ल जाउँ जाउँ, यहाँ हामी हिँड्दैछौँ साथीहरू। यो हो नि त आज श्रम गरेर के हुन्छ भन्ने कुराहरू हेर्नुहोस् है साथीहरू। श्रमै गरेर उहाँहरूले बनाइरहनु भएको छ। ए यहाँ चाहिँ घोङ्गी,
यो लाइन घुम्यो।
यो घोङ्गी, यो चाहिँ माछा।
यो चाहिँ एकचोटि हाम्रो
ल हेर्नुहोस् त,
उसलाई दिएको छ समितिले।
ल हेर्नुहोस् त साथीहरू, यति मजाको।
हामीले बनाएको यो चुरे संरक्षण समिति अन्तर्गत हामीले श्रमदान प्लस योजनाको पैसा लगाएर बनाएको पोखरी हो होइन।
ओहो
6.5 कट्ठा 7 कट्ठा छ, त्यहाँ बाह्र देख्दै हुनुहुन्छ होला त्यहाँसम्म हो।
अँ हो छ, यस खुसी लाग्यो।
तर
केही गर्न सकिने यति राम्रो यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ है। ल हामी आज घर दैलो गर्ने क्रममा भेट भएको यसो हेर्दा आयौँ। ल हेर्नुहोस् यसरी गर्न सकिन्छ है भन्ने एउटा उदाहरण है। ल अच्छा,
उहाँहरूलाई
उहाँहरूलाई दुईजनालाई मात्रै, दुईजना उहाँहरूलाई मात्रै।
नमस्ते।
कन्टिन्यू त हजुरको कार्यक्रम कन्टिन्यू गर्नु न।
अनि हामीले अब हाम्रो साथीहरूको चाहिँ परिचय गराइनौँ, किनभने उहाँहरूको अमूल्य समयलाई मध्यनजर गर्दै हाम्रो सिपिनी टोलको परिचय चाहिँ म छोटो दिन चाहन्छु। यो सिपिनी टोलमा चाहिँ हामी महिला मात्रै रहेको टोल विकास संस्था रहेको छ यहाँनिर। अनि यस समूहमा चाहिँ हामी जम्मा गरेर 35 घर धुरी रहेको जानकारी गराउँदछु यहाँहरूलाई। त्यस पछाडि 35 घर।
35।
अनि यसमा चाहिँ सबै हामी आदिवासी जनजाति बसोबास गरेको मात्रै टोल विकास रहेकोले गर्दा रमाइलो पनि छ यहाँनिर। त्यही अनि यो सिपिनी रहनुको कारण पनि हामीले एउटा धिमालको नामबाट चाहिँ हामीले सिपिनी टोल विकास भनेर एउटा संस्था खडा गरेको हो। टोल विकासको नाम रहन गएको छ र यहाँहरूको समयलाई मध्यनजर गर्दै हामीले घर दैलो कार्यक्रम चाहिँ यो वरिपरि चाहिँ घुम्न पर्दैन भनेर हामीले आज एकै ठाउँ गरिदिएको हो। यो जानकारी गराएँ उहाँहरूलाई। र हाम्रो सिपिनीको तर्फबाट केही कुराहरू चाहिँ हाम्रो यो नयाँ पार्टीसँग के अरे नयाँ कुराहरू राख्दै हामीले धेरै अपेक्षा गरेका छौँ यो श्रम संस्कृतिसँग। र यसको जानकारी यो बुँदागत रूपमा हामीले तयार पारेका छौँ। यसलाई वाचन गरिदिन हुन म यस टोल विकास संस्थाका सचिव लीला राईज्यूलाई अनुरोध गर्दछु। र यो वाचन गरिसकेपछि यो हाम्रो फोन नम्बर यसमा रहेको छ, समिर सर पछि सम्पर्क गर्नु परेमा, र यो उहाँलाई हस्तान्तरण गरिदिन पनि अनुरोध गर्दछु।
भूमिका
पर्दैन
धन्यवाद। म यो
यो निवेदन छ।
ए यो म चाहिँ डाइरेक्ट गएँ, केही अब हजुरहरूलाई निवेदन नगरी, सम्बोधन नगरी।
श्री प्रतिनिधि सभा उम्मेद्वारज्यू, झापा क्षेत्र नम्बर 5, प्रतिनिधि सभा निर्वाचन 2082 नेपाल। विषय सिपिनी टोल विकास टोल सिपिनी टोल दमक 2 को विकासको अवधारणा र परिकल्पनाबारे।
रेगुलर
महोदय, उपरोक्त सम्बन्धमा हाम्रो सिपिनी टोल दमक नपा वार्ड नम्बर 2 मा बस्ने टोलवासीहरूले हाम्रा समस्या र विकासको सपना कल्पनाहरू व्यापक छलफल गरी सिपिनी टोल दमक 2 को विकासको अवधारणा र परिकल्पनाहरूलाई बुँदागत रूपमा तयार पारेका छौँ। तपाईँ लगायत तपाईँ संलग्न दलले आउँदो 5 वर्षे कार्यकालमा हाम्रा स्थानीय समस्या स्थानीय रूपमा, राष्ट्रिय समस्या राष्ट्रिय कार्यक्रममा समावेश गरी समाधान गर्न सहयोग गरिदिनुहुनेछ भन्ने हामी सम्पूर्ण सिपिनी टोल दमक 2 वासीहरूले विश्वास गरेका छौँ। सिपिनी टोल वासीहरू दमक 2 झापा। सिपिनी टोलको विकासको अवधारणा र परिकल्पना, यो चाहिँ टपिक्स भयो। एकमा रहेको छ सिपिनी टोल दमक नगरपालिका वार्ड नम्बर 2 मा रहेको रैथाने धिमाल जातिको बाहुल्यता भएको ठाउँ हो। यहाँका टोलवासीहरू मुख्य रूपमा कृषि कर्ममा आश्रित रहेका छौँ। टोलको नेतृत्वमा हाल मुख्य गरी महिला दिदीबहिनी, आमा, काकीहरू, भाउजू, बुहारीहरू रहनुभएको छ। यो वार्डभरिमा सामूहिक श्रमदान गरी टोलको विकास निर्माणका काम गर्न सक्ने मध्ये हाम्रो टोल 1 नम्बरमा आउँछ। त्यसैगरी यही टोलमा रहेको सिपिनी पोखरी र यही टोल भएर बस्ने सिपिनी खोलाले हाम्रो कृषि कर्ममा बहुआयामिक भूमिका खेलेको छ। यसै पनि धिमाल जातिको पानी खोला पोखरीसँग नजिकको सम्बन्ध रहेको छ। 3 नम्बरमा रहेको छ केही वर्ष यता टोल विकास संस्थाको नेतृत्वमा हामीले हराउँदै जान थालेको सिपिनी पोखरीको सिमानाको अधिकतम भाग संरक्षण गर्दै सिपिनी पोखरीमा सामूहिक रूपमा माछापालन सुरु गरेको छौँ। टोलभित्रको सिपिनी खोलाको भाग समेत छुट्याएर सफा गरी माछापालन, घुगी पालन, फुलखेती, बोट बिरुवा लगाउने र फुटपाथ बनाउने काममा सम्पूर्ण टोलवासी मिलेर श्रमदान गरेर निरन्तर काम गरिरहेको छौँ। त्यसैगरी सबै टोलवासी एकजुट भएर सामाजिक काम गर्दै सानो सानो आम्दानीको स्रोत परिचालन गर्न प्रयत्न गरिरहेको छौँ। विभिन्न प्रकारका काम गर्दै निम्नवर्गीय हाम्रो समाजको आर्थिक अवस्था उकास्न र सरकारको नापी नक्सामा भई अनुसारको सिपिनी खोलाको ठाउँ सिपिनी पोखरीको मुहानबाट 1 नम्बर र 2 नम्बर वडाको सिमानाको बाटोसम्म, त्यसपछि पुल दक्षिण हुँदै सिपिनी जोरपोखरी र विश्वकर्मा मन्दिरसम्मको सिपिनी खोलाको लगभग 2 बिघा जग्गाको संरक्षण र विकास गरी दमक नगरको मुटुमा खुल्ला ठाउँ, हरियाली र पानीको दीर्घकालीन स्रोतको अनुपम सङ्गम स्थल बनाउने। 2 मा रहेको छ खोला नाला सौन्दर्यकरण, नर्सरी स्थापना, विकास, फुलखेती गरी सदुपयोग गर्ने। 3 मा रहेको छ कृषिको आधुनिकीकरण, व्यावसायिकरण, कृषिमा आधारित प्रशोधन उद्यम विकास गर्ने। 4मा महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्ने, विभिन्न प्रकारका घरेलु उद्यम विकास गरी महिलाको आम्दानी बढाउन प्रयत्न गर्ने। 5मा कृषि पर्यटनको विकास गर्न दीर्घकालीन योजना बनाई चरणबद्ध काम सुरु गर्ने। 6मा टोल विकास संस्थालाई कानुनी हिसाबले राज्य प्रणालीसँग जोड्न प्रयत्न गर्ने। 7मा स्थानीय रूपमा उत्पादित कृषि उपजको बजारीकरण गर्ने। 8मा 5औं वर्षअघि नापी भएको जग्गाको साथ सिमाना नमिलेर बारम्बार समस्या परिरहेकोले अविलम्ब नयाँ नापी गरी दीर्घकालीन समाधान निकाल्न प्रयत्न गर्ने। 9मा स्वास्थ्य बिमा कार्यक्रमले निम्नवर्गीय हाम्रो समाजको स्वास्थ्य उपचारमा राम्रो सहयोग गरेको छ, यसलाई अझ सुधार गर्दै सहज तरिकाले उपचार पाउने वातावरण बनोस्। पुनश्च हाम्रो टोल काम गर्ने जागर भएका मान्छेहरू बस्ने टोल हो। माथि उल्लेखित काम गर्ने हाम्रो समाजको बलबुताले भ्याएसम्म हामी श्रमदान गर्नेछौँ। राजनीतिक नेतृत्वको तहमा गर्नुपर्ने कामहरू अब आउने नयाँ नेतृत्वले गरोस्।
हामीले नजानेको कुरा सिकाइयोस्। हाम्रो ठाउँमा आवश्यक योजनाहरू अगाडि बढाइदियोस्। भेदभाव नगरी विकासका योजना टोल टोलमा बाँडियोस्। उपभोक्ता समितिले काम गर्दा पाइने झन्झट हटाइयोस्। विकास योजनामा हुने भ्रष्टाचारलाई हटाइयोस्। हामीले उब्जाएको कृषि उत्पादन बिक्री गर्न सहयोग गरियोस्। हरेक घरमा तोक्ने गरी आम्दानी आउने बाटो बनाउन सहयोग गरियोस्। पुग्ने गरी काम नभए जिन्दगी चलाउन पुग्ने आम्दानी नभए नवयुवाले परिवार छोडेर विदेश हिँड्नुपर्ने अवस्था अब अन्त्य हुनै पर्छ। धन्यवाद। सम्पर्क ताराकुमारी राई धिमाल, टोल विकास अध्यक्ष, मोबाइल नम्बर
त्यहीँ रोक्नु यसको लागि। त्यहीँ बस्नु, तपाईँ त्यहीँ बस्नु। हामी यहाँ सानो कार्यक्रम छ, सकेर निस्किहाल्छौँ।
अनि साथै 2 नम्बर अन्तलाल धिमाल।
त्यहीँ रोक्नुहोस्।
किन नउहाँले?
भयो है।
ल
एकछिन अब हवस्, अब उहाँलाई एकछिनमा बोल्न दिन्छु।
धन्यवाद छ है।
अब हाम्रो यो समूहको तर्फबाट केही कुरा राखिदिनु होला र यो हाम्रो निर्माण समितिका संयोजक भएर उहाँले यहाँको कामहरू उहाँको संयोजकमा हामीले पूर्ण गरेका छौँ, यथार्थ त्यहाँनिर आइसकेको छ र यो संयोजकको तर्फबाट कुमारी घलेज्यूलाई एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
उहाँले बोलेपछि मलाई चिन्नुहुन्छ?
चिन्छु नि, चिन्छु नि हजुरलाई म।
उनको बाउ र मेरो साथी साथी।
धन्यवाद हाम्रो लेखकज्यूलाई।
हजुर।
प्रतिनिधि यस झापामा प्रतिनिधि सभामा उम्मेदवार आउनुभएका हाम्रो समिर तामाङज्यू अनि के अरे समानुपातिकमा मेघराज दुलाल सरज्यू र हाम्रो बुद्धिजीवी दाईहरू सबैजना मेरो एकमुष्ट नमस्कार। हामीले चाहिँ मैले लामो भूमिका बाँधिनँ, किनभने हामी चाहिँ यो सिपिनी टोल विकास संस्था चाहिँ कस्तो संस्था भन्नुहुन्छ भने एकदम महिला मात्रैको बाहुल्यता भएको हो। यो 2 नम्बर वडाभरि नै हामीलाई महिला मात्रै भएको टोल विकास समूह भनेर चिन्नुहुन्छ सबैजनाले। त्यसमा हाम्रो यस समूहमा इन्जिनियर हाम्रो उमेश दङ्गाल सर चाहिँ तल्लो समूहबाट नै हामीले यहाँनिर तानेर ल्याएर तपाईँको हाम्रो एउटा यो चुरे राष्ट्रपति भन्नेले चाहिँ तराई मधेस संरक्षणले हामीलाई यहाँ अलिकति बजेट दिएको थियो। त्यसमा हामीले सबैजना भएर हामी सदस्यहरू सबै मिलेर एकजुट भएर बनायौँ यहाँनिर। तपाईँहरूको यो श्रम संस्कृति जुन हामी हर्क साम्पाङज्यू हाम्रो अध्यक्षज्यू धरानमा गर्नुहुन्थ्यो, हामीलाई जोडिन धेरै पहिलादेखि मन थियो होइन, किन हामी पनि परिश्रम गरेर यहाँनिर चाहिँ बनाएर यहाँनिर चाहिँ हाम्रो अहिले जुन श्रम संस्कृति पार्क छ नि, दमकदेखि त एकदम नजिक हाम्रो यो, अब हजुरहरू डुलिसक्नुभयो थाहा भइसक्यो, एकदम जलाधार क्षेत्र पनि हो। यहाँदेखि ठ्याक्कै त्यो तल यो प्लटिङ छ नि, त्यहाँनिर सम्मको उसमा चाहिँ त्यो फुलै फुल तपाईँको त्यस्तो पार्कै पार्क बनाउनु सौन्दर्य भयो भने एकदमै राम्रो ठाउँ छ। त्यसको लागि अब यो चुनाव पछिको उसमा हामी सबै जोडेर तपाईँहरूले पहल गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छौँ र तपाईँहरूलाई एकदम अब समय छोटो छ हामीसँग होइन, तैपनि एकछिन निरीक्षण गरेर अझ हेरिदिएर कुद्दै गएर भए पनि हेरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
योभन्दा अगाडिदेखि नै हामी धरानमा जब श्रमदान हुँदै गर्थ्यो है।
त भनेर खोजिरहेको अवस्थामा हामी बारम्बार छलफल गरिराख्दाखेरि श्रम संस्कृति पार्टीको अभियान भोलिका दिनमा दमक आउँदा त हामी त एकजुट भएर जाने, उहाँहरूलाई सँगसँगै लिएर उहाँहरूले पनि पक्कै सहयोग गर्नुहुन्छ होला भनेर आशा र सपना देखेर हामी निरन्तर छलफल गरिरहेको छौँ। अहिले एकदम सही मौका आएको छ। हामी हजुरहरूसँग जस्तो अरू शक्तिहरूसँग पनि हामीले पेस गरेको छौँ यो हाम्रो सोच, एउटा सोच भन्ने कुरा, तर एकदम एक्ज्याक्टली चाहिँ हजुरहरूले श्रम संस्कृति पार्टीले गरिरहेको कामसँग मिल्छ क्या हाम्रो नेचर चाहिँ, श्रम पनि गर्ने होइन। अनि तपाईँको अहिलेको हाम्रो लगभग यो हाम्रो सिमाना छुट्टिएको लगभग 1.5 बिघा जग्गा छ, त्यसपछि तल्लोपट्टि तपाईँको विश्वकर्मा मन्दिरसम्म अरू 1.5 बिघा जग्गा छ। अब 3 बिघा जग्गाको हाराहारी यो माथिल्लोपट्टि त क्लियर भइ नै सक्यो, तल्लोपट्टि चाहिँ विभिन्न पुराना जग्गा धनीहरूले अनि नयाँ प्लटिङवालाहरूले ओगटेर कब्जा गरेर राखेको छ। हामीले बारम्बार कुरा गर्दा पनि उनीहरूले नछोडिरहेको अवस्था हो। कानुनी, प्रशासनिक अनि राजनीतिक पनि लडाइँ लड्नु पर्नेछ त्यहाँ होइन। त्यो चाहिँ अनि कस्तो भने हामीले भोलिका दिनमा एउटा कुरा चाहिँ यो हाम्रो सबै तपाईँको संरक्षण गर्नुको कारण भनेको पानी भनेको त एउटा जस्तो धरानवासी श्रम संस्कृतिलाई एउटा इतिहासै छ नि। हामीले यो पानीको मुहानको संरक्षण गर्न खोजेको पहिलो कुरा। अनि धिमाल जातिको मूल मुद्दा हिजो जोडिने यो आदिवासी जनजाति पानीसँग जोडिने नै भएको र त्यसलाई केही न केही आम्दानीको स्रोत बनाउन खोजेको। अनि भोलिका दिनमा हरियाली प्रवर्धन गर्दै हाम्रो खुल्ला सास फेर्ने ठाउँ चाहिँ बनोस् कम्तीमा भन्ने हिसाबले कसैको व्यक्तिगत जग्गा नचलाइकन अहिले जुन हामीले यो अभियान चलाइरहेछौँ सिपिनी पोखरी र खोला संरक्षण अभियानमा कसैको पनि एकजना पनि भूमिहीन दलित कसैको पनि त्यसमा दखलअन्दाजी छैन। एकदम क्लियर ठाउँ छ, पुरानो ठुला जग्गा धनीले ओगटेर बसेको ठाउँ छ, त्यसलाई क्लियरली डेभलप गर्न सक्यो भने हामी सबैलाई राम्रो हुन्छ र भोलिका दिनमा हाम्रो सपना चाहिँ धरानको श्रम संस्कृति पार्क जस्तै हामीले पनि दमकको मुटुमा बनाउन सकिन्छ भन्ने आशा हो हाम्रो होइन। त्यसमा थोरै कुरा थप्न मैले के चाहेँ भने सर्टकट म चाहिँ प्राविधिक भएको भएर उहाँहरूले बोल्नु, म पनि यहीँ जन्मेर यहीँ हुर्केको, यो बाटो मुनतिर मेरो 1 नम्बर यता 2 नम्बर परेर प्रशासनिक समस्या मात्रै परेको हो होइन। अहिले हाम्रो मुख्य भनेको जस्तो त्यो सँगसँगै जोडेर आम्दानीको जस्तो फुल खेती गर्ने हामी माछा पालन गरिरहेको छौँ, अहिले देखाउँछौँ हजुरहरूलाई। सरस्वती 5 मिनटमा एकचोटि हेरिदिनु होला, हाम्रो अनुरोध चाहिँ होइन। अनि तपाईँको जस्तो घुङ्गी पालन गरिरहेको छौँ, घुङ्गी पनि हाम्रो धिमाल समुदायमा जरोबाट जोडिएको चिज हो होइन। त्यसमा अब जस्तो माछा पालन भयो, घुङ्गी पालन भयो, फुल खेती भयो होइन। अनि अर्को हाम्रो एकदम गोल्डन भनेको महिलाको नेतृत्वमा तपाईँको टोल विकास चलेर एकदम महिला सशक्तिकरण भएको ठाउँ हो यो होइन। यसलाई अझै महिला सशक्तिकरणलाई के गर्न सकिन्छ भन्ने कुरा चाहिँ, अनि हाम्रो यो मनोभाव हजुरहरूको कार्यशैली सबै मिल्ने भएको एकदम धेरै आशा गरेको छौँ होइन। अब यसपछिको फेरि 2 वर्षपछि स्थानीय तहको चुनाव पनि आउँदैछ। हामी सबै के भन्छौँ भने कतिपयलाई देखिन अगाडि फ्रन्टमा देखिन अप्ठ्यारो होला, तर मनोभावले हामी तपाईँहरूसँगै छौँ होइन। हाम्रो अहिलेको समाजको परिस्थिति अनुसार एकदम एकदम सही तरिकाको राजनीतिक नेतृत्व, राजनीतिक पार्टीको सोच लिएर आउनु भएको छ। यहाँ फेरि पनि हजुरहरूलाई स्वागत छ। हाम्रो कुरा अब छोटो समय छ, सरस्वती हेरेर बुझिदिनु होला। त्यसपछि चुनावमा हामीले गर्ने सहयोग त हामी गरि नै हाल्छौँ मनोभावबाट, त्यसपछि पनि सँगसँगै रहेर काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हजुरहरूलाई अनुरोध हो। यसमा मैले यति नै कुरा राखेँ हजुर।
चिया खाजा अथवा आज खानाको लागि व्यवस्था गरिदिनु भनेर मेरो बहिनीले भनेको थियो, तर हाम्रो टोले हाम्रो यहीँको के अरे साथीहरूले गरिदिनु भएर उहाँहरूलाई धन्यवाद। र बहिनीले चाहिँ यो चुनाव प्रचार प्रसारमा हिँड्नुहुने उहाँ समिर सरहरूलाई चाहिँ 10,000 खर्च दिनुभएको छ। उहाँ बाहिर हुनुहुन्छ, यो पैसा चाहिँ लिइदिनु हुन म समिर सरलाई नै होला होइन, के को हुनुहुन्छ?
होइन, यहाँ
प्रतिनिधिलाई होला उहाँ,
यहाँ को छ त?
ए ल
ए अगुवा रहेछ
प्रचार प्रसार समितिबाट
प्रचार
उहाँलाई गरेर
उहाँले दिनु
उहाँलाई।
यो चाहिँ बहिनीको नाम
तपाईँ छेउमा जानु न।
इन्दु इन्दु बान्तावा भोट हालिदिएको बराबर सम्झिदिनु होला भन्नुभएको छ है।
ताली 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 ताली।
ल अहिले
हुन्छ ल, अब म समानुपातिक तर्फबाट आफ्नो कुरा राख्दै भोट मागिदिनु हुन अनुरोध गर्दछु मेघनाथ सरलाई। हजुर,
हामीले
हामीलाई तपाईँहरूले विजय गराउनुहुन्छ भन्ने तपाईँहरूका विभिन्न समस्याहरूका उसमा चाहिँ कहिल्यै पनि जहीँ पनि जहिले पनि फ्रन्ट लाइनमा आएर अगाडि बढेर हामी तपाईँहरूको साथ सहयोग समर्थन गर्न
ठेगाना बहिनी, ठेगाना
ठेगाना माथि कन्यामै लेख्नु,
पाऊँ, त्यो एउटा
कन्याम,
कन्याम
सौभाग्य मिलोस्, एउटा
इलाम कन्याम।
इलाम, हजुर इलाम कन्याम।
अवसर दिनुहोला। हामी पनि त्यो अवसरलाई हामीले तपाईँहरूको अवसर, तपाईँहरूको मतलाई हामीले कहिले पनि धोका दिने छैनौँ। सम्पूर्ण देश बचाउँ, देश बनाऊ, तपाईँहरूलाई नै हो। हामी अब योचोटि मत परिवर्तन गर्दै सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माटोमा भोट हाल्नुहुनेछ, तपाईँहरूको जित हुनेछ, किसान गरिब मजदुर गरी खाने वर्गको सरकार बनाउनु हुनेछ भन्ने अपेक्षासहित मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
उहाँको चाहिँ यस्तो आउँछ होइन त मतपेटिका, अघि हामीले भनिसक्यौँ यहाँनिर, सिकाइसक्यौँ।
ए ए उहाँको चाहिँ त्यो।
ल धन्यवाद। उहाँसँग अब चिनजान पनि भयो। हामी त अब नयाँ पार्टी को होला, कता होला, कसरी जाने होला भनेर आत्तिरहेको थियौँ अस्तिसम्म। अनि उहाँको फोन नम्बर पत्ता लगाएपछि चाहिँ हाम्रै ठाउँको हुँदो रहेछ भन्ने खुसी पनि लाग्यो। र अब अन्त्यमा म प्रत्यक्ष तर्फका उम्मेदवारलाई आफ्नो आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
अनि पर लान्छौँ नि।
अनि हामीलाई आधी घन्टा मात्रै भए पनि टाइम दिएर
बानमा जान्छौँ, फोटो खिच्छौँ।
15 मिनट सकिहाल्छौँ हामी।
टाइम दिनु होला। हुन्छ, हवस्।
ल धन्यवाद छ सबैजनालाई, नमस्ते, जय श्रम भन्न मन लाग्यो हजुर।
जय श्रम, जय श्रम।
किन भन्दाखेरि मैले तपाईँहरूले भनिरहनु भएको कुराहरू, त्यो चिजहरू सबै कुराहरू हुँदै गर्दा भनिरहँदाखेरि मलाई त्यो सबै त्यो श्रम संस्कृति पार्क एउटा याद आइरहेको थियो कि उहाँले अन्तिममा फाइनल एक खालको भनौँ न फुल भिडियो देखाए जस्तै खालको फिलिङ गरिरहेको थियो। यति खुसी लागेको छ। हामीले भन्ने गरेका छौँ, हेर्दैनौँ हामी अरूको आश, बन्दैनौँ जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हामीसँग के चिजको कमी छैन र, सब चिज छ क्या नेपालमा। आज हामीले तपाईँको चाहिँ के हो त भन्दाखेरि प्रकृति, संस्कृति र प्रविधिका कुराहरू गरिरहेको छौँ नि। यो तिनवटा कुराहरूको आज समुचित सन्तुलित विकासले आज यो देशको आज चाहिँ तपाईँको अमन चयन र तपाईँको चाहिँ विकास चाहिँ समृद्धि छ भन्ने एउटा प्रमाणित गर्ने एउटा हामीले जमर्को गरिसकेका छौँ। त्यो कुरालाई हामीले व्यवहारमा उतारेको पनि छौँ। आज खुसी के मानेमा लाग्यो भने हजुरहरूले गर्नुभएको श्रम। अब हामीले यो तपाईँहरू यो जुन सिपिनी टोलवासी हुनुहुँदो रहेछ, प्रायः जस्तो सबै महिला सशक्तिकरण, हाम्रो श्रम संस्कृति पार्टीले त्यो सबैभन्दा बेसी तपाईँहरूलाई अचम्म लाग्न सक्छ, महिला सशक्तिकरणमा हामीले ध्यान दिएको छौँ। किन महिला चाहिँ घरको मेन यो हो क्या, परिवर्तन ल्याउने पनि हरेक कुरा ल्याउने पनि तपाईँहरूको ठुलो भूमिका हुन्छ। अब महिलालाई खालि तपाईँको किचनमा मात्रै राख्ने होइन, अब चाहिँ समाजमा पनि निकाल्नुपर्छ, समाजबाट चाहिँ विकास अगाडि बढाउनुपर्छ भनेर धरानमा तपाईँको चाहिँ नि है विभिन्न तपाईँको यस्ता पार्कहरू बनाउनेदेखि लिएर विकासका कामहरू, जनचेतनाका कामहरू सबै महिलाबाट भएको छ कि। त्यही अन्तर्गत हजुरहरू यहाँ चाहिँ एउटा सिपिनी टोलवासी विशेष महिलाहरूको एकदम ठुलो भूमिका तपाईँहरू निर्वाह गर्नुभएको छ, खुसी लाग्यो मलाई। र मैले यति चाहिँ भन्न चाहेँ कि त्यो सबै कुराहरू हजुरहरूले यहाँ भनेको कुराहरू संस्कृतिलाई पनि हामीले आज चाहिँ हाम्रो आय स्रोत इन्कम यसलाई चाहिँ बनाउन सकिन्छ भन्ने कुराहरू तपाईँ हामीले आज हिजोको समय हामीले संस्कृति एउटा चाहिँ खालि पहिचानको मात्रै कुरा हो सोचिरहेको थियौँ नि, तर हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रा चाहिँ यो तपाईँको चाहिँ आउने दिनहरूमा एउटा चिज आउने पिँढीहरूलाई पनि सिकाउँदै सिकाउँदै एउटा ठुलो हामीले चाहिँ आर्थिक आर्जनको लागि पनि प्रयोग गर्न सकिन्छ।
के थिए
विशेष मलाई के लाग्छ भने दमक होइन, अब धिमालहरूको एकदमै पुरानो बासी, सबैभन्दा यहाँ पुरानो बासीहरूमा पर्नुहुन्छ।
यो कता कता पुऱ्याएको जस्तो ल्याइदिएको थिएँ, किन्नु
तपाईँहरूले यहाँ चाहिँ जुन खालको एउटा परिकल्पना गर्नुभएको छ, त्यो परिकल्पना गर्नको लागि चाहिँ श्रम संस्कृतिलाई चाहिँ कसैको आशा हेर्नु पर्दैन। म यति चाहिँ तपाईँलाई भन्छु, तपाईँ हामी मिलेर गर्ने हो भने र श्रम संस्कृतिको जुन सिद्धान्त नीति विचार छ त्यसलाई एप्लाई गर्ने मात्रै भयो भने हामी यहाँ धेरै चिजहरू गर्न सक्छौँ। जस्तो हामीले त धरानमा त फ्याक्ट्रीदेखि लिएर सबै खोलिसक्यौँ हेर्नु, आय स्रोतको आम्दानीहरूको कुराहरू गर्ने भने तपाईँले प्रशस्त तपाईँले यही चिजलाई तपाईँको चाहिँ नि आज प्रवर्धन गरेर आज चाहिँ आय स्रोतको माध्यम बनाउन सकिन्छ। यहाँ हाम्रो दिदीहरूले जस्तै हाम्रो चाहिँ के अरे श्रमदानबाट आलु खेती गरेर म 100 मन जति उहाँहरूले फलाउनु पनि भयो होइन, आलु पनि बिक्री गरिरहेका छन् भनेपछि हाम्रो थुप्रो श्रमदाताहरू यहाँ देशको लागि केही गरौँ भन्ने छ। अब घरमा परिवारमा एकजना दुईजना एकजना भइन्छ, प्रायः जस्तो विदेशमा छन् नेपाली, सबै गर्छु भने एक्लैले नसक्ने अवस्था छ, खेत बाँझो परेका छन्, हामी गर्छु भन्दा पनि सकिरहेको अवस्था छैन।
बस्छु न, मिटिङमै छु क्या, 10 मिनट बस्नु न।
तर सबै एक हुने भने चाहिँ हामीले धेरै कुराहरू गर्न सकिन्छन् भन्ने एउटा उदाहरण तपाईँहरूले देखाउनु भएको छ र खुसी लागेको छ।
होइन होइन, बस्छु न यहाँ, हामी एउटा समूहसँग मिटिङमा छौँ क्या।
अब मैले अरूले जस्तो म धेरै कुराहरू त गर्दिनँ, तर तपाईँहरूलाई सबैभन्दा पहिला साथ दिने, तपाईँहरूलाई यहाँ आएर त्यो श्रम गर्ने अभियानमा सबैभन्दा अग्रपङ्क्तिमा तपाईँहरूले यसो गरौँ है भनेपछि सबैभन्दा पहिला म आइपुग्छु। हामीलाई चाहिँ खालि के लाग्छ भने नेता भयो, जितेर गयो, बास, कहिल्यै फर्केर आएन। यहाँ सबैजना म घर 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 सबै पुगिराखेँ। के भयो त भन्दा जितेर पठायो, भोट दिएर पठायो, कहिले पनि हाम्रो प्रतिनिधि हामी कहाँ आइपुगेन। आज त्यही छ नि। तर हामी श्रम संस्कृति पार्टी चाहिँ माटो छोएर कसम खाएका मान्छे हौँ। हाम्रो कार्यालय भनेको के हो भनेको छ भने तपाईँको घर, तपाईँको खेत, तपाईँको चाहिँ नि ग्वाली होइन, पहिलो कार्यालय हुनेछ। अनि मात्रै नीति निर्माण बनाउने तहमा पुग्छौँ। श्रमलाई अर्थात् श्रमदानलाई नीति निर्माणमा हामी चाहिँ तपाईँको चाहिँ नि कानुनी रूपमा हामी त्यसलाई एप्लाई गर्ने पक्षमा छौँ क्या। आज हजुरहरूले यहाँ गरेका कति कुराहरू झन्झटिला कुराहरू छन्। हाम्रो चाहिँ नि श्रम गरिरहँदा कहिलेकाहीँ मुद्दा पनि आउँछ, कतिवटा फुल रोप्दा पनि मुद्दा आउँछ त्यहाँ त, अचम्मै पो छ नि फेरि, कुरो बुझ्नु भएन। पानी संरक्षण गर्छु भनेर यसो गरेर मुद्दा आउँछ हेर्नुहोस्। नेपालको कानुन त्यस्तो छ हेर्नुहोस्, अचम्म खालको कानुन छ क्या नेपालमा। यस्तो बनाइदिएको छ कि यता गयो कानुन, उता गयो कानुन, यता पछाडि फर्क्यो। एउटा उद्योग खोल्छु भनेको धरानमा तपाईँको मुद्दै मुद्दा मुद्दै मुद्दा लाएर हैरान हैरान 1-1.5 वर्ष धकेलिदियो हेर्नुहोस्। 1-1.5 वर्ष पछाडि धकेल्दाखेरि कति काम त्यहाँ रोकियो होइन। यस्तो कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यी कानुनी कुराहरू, झन्झटिला कुराहरू थुप्रै छन्। एउटा सानो एउटा चाहिँ नि तपाईँको रुख काट्नु पऱ्यो, विकास गर्नु पऱ्यो, केही समथिङ त्यो पऱ्यो भने कति झन्झट छ अनेक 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 गरेर। त्यही भएर हाम्रो हर्क साम्पाङज्यू अब अध्यक्षज्यूले घरिघरि भन्ने भन्छ है, तेरो कानुन मेरो फाटेको जुत्ता भन्छ नि एउटा घरिघरि, त्यो चाहिँ शब्द चाहिँ अप्ठ्यारो लाग्छ। यस्तो बनाएको छ कि तपाईँ हामीले चलपटै गर्ने अवस्था दिएको छैन क्या। कानुन यसरी बनाइदिएको छ कि केही गर्छु भन्यो भने यहाँ मान्छेले बरु त्यो गर्छु भने उद्योग खोल्छु भन्यो भने झन् साह्रो मान्छेले त्यो गर्दा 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 बरु त्यो उद्योगको कागज सागज सबै फ्याँकेर अनि त्यहाँबाट तपाईँको बरु एउटा पासपोर्ट बनाउने, विदेश गएर बरु यसो पैसा पठाइदिन्छु, घर परिवार पाल्छु भनेर मान्छेलाई त्यति सामान हतोत्साहित पार्ने कानुन छ क्या। एउटा माया धराने बेसार उद्योग भन्ने सुन्नु भएको छ नि, करिब करिब 2 करोडभन्दा बेसीको अहिले 1400 घर परिवारले उत्पादन गरेको बेसार हामीले किनेर बजारीकरण गर्छौँ। अमेरिका, युके, सिङ्गापुर, अब संसारैभरि हामीले त्यो बिक्री गरिरहेको छौँ। अहिले पनि बिक्री भइरहेको छ कि। 9 महिना लाग्यो कागज मिलाउनुलाई हेर्नुहोस्। त्यो पनि नभएर चाहिँ अध्यक्षज्यूले जबरजस्ती लु के चाहिँ गर्दो रहेछ त लु भनेर नगरपालिकाको इतिहासमा गणतन्त्रको पहिलो उद्योग होइन 1 नम्बरमा राखेर उहाँले उद्योग चलाउनलाई दिनुभयो कि।
हेलो,
तैपनि मान्छेलाई अनेक अनेक गरेर मुद्दै लाउँछन् क्या। भन्नु खोजेको यी कानुनहरूलाई हामी परिमार्जित गर्न खोजिरहेका छौँ।
होइन त्यहीँ बस्नु हो, मिटिङमा छु कि मिटिङमा के सबै नचली बस्नु हो,
तपाईँ हाम्रो चाहिँ दैनिकीसँग चाहिँ प्रत्यक्ष लाभ हुने खालको नीति निर्माण बनाउन खोजिरहेका छौँ।
सबै नचली बस्नु हो नि, मिटिङमा सकिगयो।
अब हामी श्रम संस्कृति पार्टीले अघि सरले भन्नुभयो स्थानीय तह र नीति निर्माण बनाउने अलिक फरक छ हेर्नुहोस्। त्यही नीति निर्माण बनाउने तहमा चाहिँ यसपालि हाम्रो चाहिँ श्रम संस्कृतिले चाहिँ दमदारको साथ त्यहाँनिर हामीहरू कानुनी बहस गर्छौँ, बुझ्नुभयो नि।
देवान चोकतिर थपथपाउँदै गर्नु लाग्नु।
त्यही भएर हजुरहरूले सबैले मन मस्तिष्क बनाउनु भएको छ, सबैले भोट दिने खुसी लागेको छ। हामी यही चिजलाई भनिरहेका छौँ, प्रकृतिलाई मासेर विकास गर्न सकिँदैन। एक नम्बरमा हेर्नुहोस्, संस्कृति आज धिमाल जातिहरूको तपाईँले भन्नुभयो नि यति पुरानो इतिहास संस्कृतिलाई मासेर हामीलाई के गर्न खोजेस् त सबैभन्दा पहिला श्रम संस्कृति पहिला आउँछन् क्या। आज त्यो संस्कृतिलाई मास्न पाइँदैन भन्ने हामीले आवाज उठाइरहेको छौँ। त्यो नै सकेपछि त मान्छे सकिजाने रहेछन्। त्यहाँबाट त के हो, संस्कृति बिनाको मान्छे भनेको त पशु जस्ता त जनावर जस्तै भइहाल्ने रहेछ कि। हरेक जाति हरेक धर्ममा सबैको छ क्या संस्कृति। त्यसलाई संरक्षण गरियो, त्यसलाई प्रवर्धन गरियो, त्यसले यति राम्रो मान्छे समाज निर्माण गर्छन् नि। अनि यसलाई पनि संरक्षण गरेर विकास गरौँ भन्ने हाम्रो हो। त्यस कारणले गर्दाखेरि हामी संस्कृति छ र त आज हामी नेपाल आज यति धनी छौँ। संस्कृतिका धनी देशलाई जोगाउनुपर्छ, बचाउनुपर्छ, इतिहासलाई राख्नुपर्छ भने प्रविधिको त अब प्रयोग गर्नुहोस्। यहाँ हाम्रो प्राविधिक हुनुहुन्छ, प्रविधि बिना फेरि सम्भव छैन। प्रविधिले सरल गरोस् जीवन, संस्कृतिले हामी सबैलाई जोडोस्, संस्कृतिले कहिले छुट्याउँदैन मान्छे, सबैलाई एक गराएर ल्याउँछ भने प्रकृति मासेर विकास गरेको कुनै अर्थै लाग्दैन। त्यस कारणले अहिले जलस्रोतका के अरे जलाधारका कुराहरू गर्नु भने यही चिज हो। यसलाई मासेर यसलाई नाश गरेर यहाँ ऊ बनाएर के गर्ने, त्यो त हुन्छ त हुँदैन नि। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहेको अनुसारको, तपाईँले खोजेको अनुसारको श्रम संस्कृति पार्टी हो। त्यस कारणले गर्दा तपाईँहरूले यति धेरै घर परिवार सबैले चाहिँ तपाईँले निर्णय गर्नु यो ठुलो कुरा हो। तपाईँहरू सबैलाई एकदम धन्यवाद छ। तपाईँहरूलाई यति भन्न चाहन्छु, यो काम अगाडि बढ्छ, हामी अगाडि बढाउन सक्छौँ। अब कसैले गर्दैन भनेर आशा नगर्नुहोस्। म आउँछु हजुरहरूको आज हेर्छु पनि कस्तो के के गर्न सकिन्छ, धेरै कुराहरू आइडिया छ क्या। अचम्म लाग्छ क्या, संसारमा सबैभन्दा ठुल्ठुलो कामै श्रमबाट भएको छ। तपाईँले सुन्न चाहनुहुन्छ, इजिप्टको पिरामिडले श्रमबाट गरेको छ, हेर्नुहोस्, बुझ्नु भएन, श्रमदान गरेर गरेको छ। संसारको यो तपाईँको त्यो चाइनाको ग्रेट वाल छ नि, यो सबै श्रम गरेर कहाँ त्यतिखेरको अहिले ठुलो ठुलो यहाँ त्यहाँ भन्छ, विकासको कुराहरू गर्छन् मान्छेले, अब त होला यताउति। अहिले पनि दक्षिण कोरिया हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू गएर कृषिमा काम गर्छ, हो कि होइन?
आउनुहोस् न यतै।
अब विकास गर्छन्, डोजर डोजर भन्छ मान्छेले। अहिले पनि तपाईँको चाहिँ दक्षिण कोरियामा मैले पढेको सबभन्दा बेसी बेलचाइ चल्दो रहेछ क्या, जेमा पनि त्यही चल्छ, बुझ्नुभयो नि। भन्नु खोजेको हरेक ठाउँ अनुसारको हुन्छ क्या। हामीले खाने चम्ची पनि एक प्रकारको बेलचाइ हो, तपाईँले बुझ्नु भएको छैन। तर मान्छेले बेल्चा, सानो बेल्चा ठुलो बेल्चा आफ्नो आफ्नो खालको हुन्छ नि त, जहाँ आफ्नो आफ्नै महत्त्व बोकेको हुन्छ नि क्या। तर हामीलाई बनाएको चाहिँ के भन्दाखेरि श्रम गरेर देश बन्छ भन्दा हामीले खिसी चिउरी गर्छ, मलाई अचम्मै लाग्छ। हेर्नु, गफाडीहरू गफ गर्नेहरू छ नि त। अनि काम गरेर देश बन्दैन, श्रम गरेर देश बन्दैन भने के गरेर चाहिँ देश बन्छ त, अचम्म छ। त्यस कारण यस्ता खालका भ्रामक कुराहरूमा तपाईँ हामी पछि पर्नु हुँदैन। हामी चाहिँ निष्ठाको साथ काम गर्नुपर्छ भनेर सायदै नेपालको इतिहासमा पहिलो एउटा पार्टीको उदयमान भएको छ, जो अगाडिको नेतृत्व सबैभन्दा अगाडि बेसी श्रमदान गर्नुपर्छ। हाम्रो अध्यक्षज्यूले भन्छ सबैभन्दा बेसी काम तपाईँहरूले गर्नुपर्छ, हो त्यही काम गर्नका लागि हामी आएका छौँ। हाम्रो अध्यक्षज्यूले झन् धेरै काम गर्नुहुन्छ। हिजो उहाँ अलिक मेयर हुँदा त अलिअलि मोटो मोटो जस्तो अलिअलि मतलब ठिक ठिकै थियो, अहिले त उहाँ घटेर घटेर भनिरहेको हुन्छ, कान्छी औँला जस्तो भइसक्यो भन्नुहुन्छ। भन्नुको मतलब काम त्यति धेरै गर्नुपर्छ हामीले, अनि पो बल्ल देश बन्छ त। देश नबनिकन, देश समृद्धि नभइकन उहाँको एउटा वचन छैन, नेतालाई धनी हुने छुट छैन भनेको छौँ हामीले, कुरा बुझ्नु नि। अनि जनता चाहिँ सबै गरिबको गरिब, झन् गरिबको गरिब, नेता धनीको धनी, धनीको धनी, पैसा घरभरि डढाउन थालिसक्यो हेर्नुहोस् हुँदा हुँदा, अचम्मै होइन। जनताको घरमा चाहिँ भात चामल डोर्दैन हेर्नुहोस्, माग्दैन होइन, उसको घरभरि पैसा र सुन तपाईँको चाहिँ के अरे बङ्कर बनाइ बनाइ राखेका छ भनेपछि अनि हामीले बुझ्नु परेन त। त्यही भएर तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अब नेता होइन सेवक अगुवाको रूपमा तपाईँहरूको अगाडि हामी आउँछौँ, सबैले एकचोटि साथ दिनुहोस्, हामी अगाडि बढेर देश बनाउँछौँ। झापा-५ यति धेरै माया गर्नुभएको छ, यो माया गरेको देख्दाखेरि मलाई यस्तो लाग्छ, पैसा पनि दिनुहुन्छ, भोट पनि मागिदिनुहुन्छ, काम पनि गर्न आउनुहुन्छ होइन, देश बनाउनुलाई कति अचम्मै लाग्छ क्या। यो चेतनालाई सधैँ तपाईँले अगाडि बढाएर राख्नुहोस्, हामी देश बनाउन सक्छौँ। तपाईँहरू सबैजना मिलेर देश बनाउँछौँ। श्रम संस्कृतिले कसै नेताले पनि म देश बनाउँछु भनेरै भनेको छैन, हामी देश बनाउँछौँ मिलेर, हो किन? ल यति भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको त्यहाँ यसो हामी पनि हेर्नुपर्छ है त। ल धन्यवाद।
यहाँ हेर्न जानको लागि उमेश सर
यो सबै चिजको अन्तलाल हिमालज्यूले चाहिँ उहाँले नेतृत्व गर्नुहुन्छ।
होइन, यो लाजेको बाँधमा हामी श्रमदान गरेर बनाउँ, सिमाना छुट्याउँ भने हामी सोचिरहेको
यसको मार्ने कता हौ?
है हामी चाहिँ यसरी ल बडो मजाको आनन्द आयो आज है।
लु हिँड्नु त, लु लु अलिक छिटो।
झापामा यस्तो ठाउँ पनि भेट्यो है साथीहरू। ल
अँ
ल जाउँ जाउँ, यहाँ हामी हिँड्दैछौँ साथीहरू।
लु आउनुहोस् आउनुहोस्।
यो हो नि त आज श्रम गरेर के हुन्छ भन्ने कुराहरू हेर्नुहोस् है साथीहरू, श्रमै गरेर उहाँहरूले बनाइरहनु भएको छ।
त्यहाँ चाहिँ 10 लाख आइरहेछ, लगभग कामको टेन्डर भइसकेको छ, अब यो बन्छ।
ल 10 लाखको काम त हामी त कति गर्छौँ गर्छौँ यस्तो। ल हेर्नुहोस् त, ए यो
पछाडि
यो सबै दिएको
आमामामा,
यो चाहिँ
हामीले जग्गा।
यो ए यो चाहिँ
ब्युटिफिकेसनले बनाएको है। यो चाहिँ यो वाल उताको र यताको चाहिँ
यो बाँध चाहिँ भएको हामीले
ब्युटिफिकेसन।
तलसम्म
यो हामीले भुक्तान गरिरहेको थियो, तर हामीले छुट्याएर अब यो क्लियर भएको, अब यसलाई खाली गर्नु, यो सरसफाइ गर्न बाँकी छ।
त्यो चाहिँ ठेक्काको अरे 10 लाखै कतिको भन्थ्यो, हामीलाई थाहै छैन।
अब
ए यो सरसफाइ गर्नुपर्छ चट्ट, हामी श्रमदान गरेर गर्नुपर्छ। ल आहा, ल हेर्नुहोस् त साथी हो, यस्ता चिजहरू मान्छेहरू यति धेरै आउँछन् नि होइन अहिले पर्यटन गर्नको लागि। हो त रहेछ त, हो नि मिल्ने रहेछ नि। मैले सबै हेरिसकेँ यहाँ के के। यहाँ त तपाईँहरूको यहाँ कति जम्मा कति घर भन्नुभयो?
हामी 36 घर छौँ।
35-36 घरलाई त यहीँको आय स्रोतले पुरा हुन्छ नि त।
म हाम्रो चाहिँ सानो सानो उद्यम विकास गरेर गर्न खोजेको त्यही नै हो।
हो अनि ल हेर्नुहोस् त, आमामामा।
यतापट्टि चाहिँ हामीले नै सफा गरेको हो होइन, सफा गरिसकेको।
ए यता चाहिँ यता अलिक छ।
अब
त्यसको लागि 5
अँ
माथि पोखरी
लाख आएको छ अहिले चाहिँ यसो।
ए
यो चाहिँ श्रमदान
उहाँको आँट
सामना
चुनाव पछाडि हामी यो बाटोको लागि काम गर्नेवाला छौँ।
उयो गऱ्यौँ
अनि टोल वार्डबाट 5 लाख रुपियाँ आएको छ,
ल
त्यो चाहिँ
यही बाटोको लागि
त्यसमा हामीले तर त्यसमा पनि श्रम त चाहियो नि त, श्रम त हामी गर्नै पर्छ।
ल यो छ। ल हेर्नुहोस् त यहाँ, आमै त हामी कति छौँ 1000जना मान्छे उतार्छौँ हामी एकै दिनमा।
घुङ्गी छ यहाँ।
ए यहाँ चाहिँ घोङ्गी,
हजुर, यो लाइन घुङ्गी हो।
यो घोङ्गी, यो चाहिँ माछा।
यो चाहिँ एकचोटि हाम्रो ठेक्कामा परेको ठेक्कामा अरे उसलाई दिएको छ समितिलाई 5 लाखको यहाँदेखि यहाँसम्म।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू,
होइन कि यो यस्तो बनाउनुलाई
हजुर,
ल हेर्नुहोस् त, ओहो यति राम्रो ठाउँ, जलाधार क्षेत्रलाई संरक्षणको लागि यहाँ चाहिँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ कुन माछा पाल्नु भएको छ यहाँ?
राखेको बारेमा
ए आहा, ल हेर्नुहोस्, हो त रहेछ त, माछा टन्नै रहेछ यहाँ।
पहिला उसलाई पनि भन्नु
ल हेर्नुहोस् साथीहरू, यसरी गर्न सकिन्छ। विकासको मोडल हेर्नुहोस् है साथीहरू देशमा। आमामामा, यहाँ रहेछ नि त चट्ट पारेर फाइनल्ली यति मजाको।
हामीले बनाएको यो चुरे संरक्षण समिति अन्तर्गत हामीले श्रमदान प्लस योजनाको पैसा लगाएर बनाएको पोखरी हो होइन।
ओहो
6.5 कट्ठा 7 कट्ठा छ, त्यहाँ बाह्र देख्दै हुनुहुन्छ होला त्यहाँसम्म हो।
अँ हो
तर माथिको घर भएको ठाउँसम्म हामीले हाम्रो कार्यक्षेत्र मानेको छौँ होइन। त्यहाँ चाहिँ अलिकति त्यो ऐलान जग्गामा एकजना दाजुभाइ बस्नुहुन्छ, उहाँहरूलाई केही डिस्टर्ब नगर्ने। अनि त्योभन्दा मुनतिरको हाम्रो यो कार्यक्षेत्र सिमाना छुट्टिसकेको चाहिँ यो प्लस हाम्रो त्यो पुल छ नि, त्यो सिटी रोकेको ठाउँसम्म त्यहाँसम्म हो।
ए अँ हो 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 ए तल
अब त्यहाँभन्दा तलतिर चाहिँ सिमाना छुट्टिनै बाँकी छ, छुट्याउनै बाँकी छ होइन। त्यसलाई एक चरण त्यसको लागि फेरि सङ्घर्ष गर्नै
ए
यो चाहिँ तपाईँको यो त राम्रो बोर्डिङ गर्ने
पर्नेछ होइन।
त्यही त नि।
सक्ने।
यो बनाएको हो नि हामीले, हो यो चुरेबाट आएको चाहिँ बनाएको
आमामामा, ए यो बनाउनु भएको है।
यसमा हामीले माछा हालेको छौँ होइन।
अँ अँ
लगभग हामीले 500 केजी जति माछा उत्पादन पनि गरिसक्यौँ लगभग यो 1-1.5 वर्षमा। फेरि अब यो फागुनमा, फागुन अन्तिम चैतमा फेरि माछा हाल्नुपर्ने छ होइन। यो हाम्रो महिला दिदीबहिनीको जुन समूह छ नि, उहाँहरू नै माछा मार्न छिर्नुहुन्छ, यति यति आउँछ पानी होइन।
ए आफै माछा मार्छ, बेच्छ यहाँ डाँडामा।
सबैजना सबै काम उहाँहरूले नै, हामी त थोर बहुत यसो सघाउ पुगाउ गर्ने आइडिया दिने हो सब।
हो
त्यतिखेर बेग्लै माहौल छ क्या त्यसको चाहिँ।
एकचोटि मार्दा 100 किलो मार्छ, यति सबै डाँडामा बिक्री एकैछिनमा हुन्छ।
ल हेर्नुहोस् त, आमामामा, गरे के हुँदैन।
अनि यो यसपालि हामीले पल्लोपट्टि डिलमा वल्लोपट्टि यहाँ सयपत्री लगाएको थियौँ, 10,000को त हामीले सयपत्रीको फुलै बेच्यौँ हजुर।
अँ 10,000को, बाफ्रे। ल हेर्नुहोस्,
अनि अब यता खाली रहेको तल भएको त्यो सबै गर्दाखेरि त हाम्रो हिसाबमा चाहिँ हाम्रो सपना चाहिँ भोलिका पुस्तालाई त पानीको स्रोतदेखि लिएर होइन सबै खुल्ला हिन्डुल गर्ने ठाउँ यस्तो राम्रो बन्छ।
हो ठाउँमा हो
अब हाम्रो धरानकै कम्पेरिजनको त्यही तहमा नभए पनि केही न केही त्यही हाराहारीको चाहिँ बन्छ होला भन्ने आशा हो।
हुन्छ हुन्छ आफ्नो हो बन्छ बन्छ।
जाउँ माथितिरसम्म,
ल
माछा पनि
अँ
अब यो चाहिँ त्यहाँबाट
बिचमा छ, फनपारको बिचमा छ।
सुर आम्मा,
रिसोर्सेस।
ल
यहाँभन्दा
ल हेर्नुहोस् त,
यता नजाउँ।
माथि नजाउँ,
ल
अब यो यहाँसम्म छ, यो चाहिँ हामीले चाहिँ हडपिसकेको छ, यो तैँले लानु पाउँदैनस् भनेर नभए जग्गा ऊ त्यहीँ पुग्छ भन्छ, अब के भन्नु।
ए
अनि यो अब यो माथिसम्म भएर बोटिङ गर्न सकिने ठाउँ छ लेभल यो ऊ त्यो घरसम्म, त्यहाँदेखि उता लाजेको बान, त्यहाँ लाजेको बानलाई पनि अझै राम्रो गऱ्यो भने सुन्दरता कति थपिन्छ थपिन्छ,
छ रहेछ सर। हो ए
यो त अझ एक्सट्र्याक्ट
है
उहाँलाई थाहा भयो नि।
गर्न सकेका छैनन् होइन।
यो
आमामामा
यसलाई संरक्षण गर्नु भने योभन्दा अझ बेटर त्यहाँ बन्छ, ठुलो ठाउँ छ नि त त्यो
चाहिँ यहाँ चाहिँ ऊ त्यो हाम्रो गोविन्दको पर्छ
हो
पुरानो
अँ
होला होइन?
पहिलेदेखि चौडा ठाउँ।
गोविन्द, यो सबै गोविन्दको जग्गा त प्लटिङ।
लु अब तल्लो बेडमा जाउँ।
ल ल धन्यवाद छ कि छ, यस खुसी लाग्यो।
लु होइन अब पछि गरौँला।
केही गर्न सकिने यति राम्रो यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ है ल। हामी आज घर दैलो गर्ने क्रममा भेट भएको यसो हेर्दा आयौँ। ल हेर्नुहोस्, यसरी गर्न सकिन्छ है भन्ने एउटा उदाहरण है ल।